माता यशोदा बिहानै उठेर दधि मन्थन गर्नुहुँदै थियो। के गर्नुहुँदै थियो? दधि मन्थन। कसको लागि? हेर्नु, नन्द बाबा ब्रजका राजा थिए, नोकर चाकरको कोही कमी थिएन, तर पनि माता यशोदा भगवानको लागि आफै भोजन बनाउँथिन्, आफै माखन मिश्री बनाउँथिन्। सुन्नै कुरा, आज श्याम सुन्दरको लागि माता यशोदा माखन बनाउनु हुँदैछ। तनले प्रभुको लागि कर्म गर्नु हुँदैछ। बडो ज्ञानको कुरा बताउँछु। अनि मनले भगवानका बाल लीलाहरू सम्झनुहुन्छ, मनमा नै सम्झनुहुन्छ, कसरी कृष्णले माखन चोरी गर्छ होला, त्यो मेरो कृष्ण बडा नटखट छ, जब सानो थियो बामे सर्दै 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 हिँड्थ्यो अनि मलाई काम गर्नै दिँदैन थियो। आज मन पनि भगवानमा लागेको छ, तनले पनि भगवानकै लागि सेवा गर्दैछ। अनि यशोदा मुखले पनि हे कृष्ण, हे गोविन्द, हे गोपाल, कृष्णकै नाम गाउनु हुँदैछ। मन पनि भगवानमा, तन पनि भगवानमा, वचन पनि भगवानकै लागि। जब आमा मन, वचन, कर्म सबै भगवानमा अर्पण हुन्छ, सबैले जब भगवानलाई हामी पुकार्छौँ, भगवान टाढा बस्नुहुन्न, हाम्रै नजिक आउनुहुन्छ। आज भगवान पनि जानुभयो, आमा भोक लाग्यो। माता भन्नुहुन्छ, छोरा पख्न, म तेरै लागि माखन बनाउँदैछु, एकछिन पख, म खुवाइहाल्छु। भगवान भन्नुहुन्छ, होइन होइन, मलाई अहिले खाने, मलाई भोक लागिहाल्यो, खिलाइहाल्नु। धेरै डिप्पी गर्नुभयो। तब माता यशोदाले विचार गर्नुभयो, यसलाई साह्रै भोक लाग्यो होला, हिँड नानी, तँलाई म दुध पिलाउँछु, माखन त बन्नेकै छैन। काखमा राखेर दुध पिलाउन थाल्नुभयो। त्यति नै बेला भगवानले सोध्नु भएछ, आमा त्यो भान्सामा चुलामा के बसाउनु भएको? नानी दुध बसाएको, तँलाई पिलाउनको लागि। अनि आमा तपाईँलाई त्यो दुध प्यारो कि तपाईँलाई यो छोरो प्यारो? माता यशोदा भन्छिन्, अरे नानी तेरो अगाडि त्यो दुध के हो र? 9 लाख गाई नै पनि प्यारो छैन, मलाई त हजारचोटि सोद्धा पनि तै प्यारो छस्। पक्का हो आमा भन्दा पक्का हो नानी। ढाँट्नु भएको त होइन नि भन्दा ढाँटेको होइन नानी, मलाई तै प्यारो छस्, हेर त कति प्यारो छस् त। खुसी हुनुभयो भगवान, मलाई मेरो आमाले कति माया गर्नुहुन्छ। यति नै बेला आमा आगो तेज भएछ, दुध उम्ल्यो अनि दुध पोखिन थाल्यो। माता यशोदाले देखिन्, भगवानलाई भुइँमा राखिन् अनि दुध बचाउन भागिन्। भगवानलाई बडा रिस उठ्यो, अघिसम्म भन्थिन् छोरा प्यारो, अहिले दुध प्यारो। जुरुक्क उठेर आँगनमा जति भरेर माखन मिश्री भरेका मटकीहरू हाँडीहरू कहिलेदेखि जमानाको पुरानो थियो, पूर्वजहरूले सम्हालेर राखेको, एउटा डन्ठा समात्नुभयो, सारा मटकीलाई हानेर सब मटकी फोडिदिनु भयो। आँगनैभरि दुधै दुध, दही नै दही, माखन नै माखन। बडा रिसाउनुभयो आज भगवान। त यो लीलामा पनि सुन्दर अर्थ छ आमा, त्यो दुध किन पोखियो? त यी दुध पनि सामान्य होइनन् आमा। कृष्ण लीलाका हर एक पात्र रहस्यमयी छन्। ठुला ठुला योगी ज्ञानी ध्यानीहरू आहा भगवानसँग एक हुन चाहन्थे, भगवानमा गएर मिल्न चाहन्थे। कसरी मिल्ने त? यो योगीको, यो ध्यानीको, यो ऋषिको शरीर त्यागेर के बन्ने? वृन्दावनमा घाँस बन्ने। के बन्ने? सारा ऋषिहरू वृन्दावनका घाँस बनेछन्, त्यही घाँस नन्द बाबाका गाईले खाए।
सारा ऋषिहरू गाईको पेटमा पुगे अनि गाईको दुध बनेर प्रकट भए। अनि आज प्रसन्न छन्, आज भगवानले हामीलाई खानुहुन्छ अनि हामी भगवानसँग एक भएर मिल्ने छौँ। तर आज भगवानले गाईको दुध होइन आमाको दुध खानुभयो। सारा ऋषिहरूले मन दुखाएछन्। अब भगवानले हामीलाई खानुहुन्न, यत्रो मेहनत बेकार भयो, अब के गर्ने भन्दा अब उम्लिने, पोखिने, नष्ट हुने, फेरि झार हुने, फेरि गाईले खान्छ, फेरि दुध बन्ने, फेरि नन्द भवनमा पुग्ने, फेरि माता यशोदाले कुन दिन भाग्य हाम्रो खुल्छ र भगवानलाई पिलाउनुहुन्छ। त मेरो माता यशोदा पनि परम दयालु, जब देख्नुभयो दुध उम्लेर पोखिन लागेको छ, मानौ ती ऋषिहरूले यत्रो गरेको साधना असफल भएको देखेर आफूलाई नष्ट गर्न खोज्दैछन्। त मानौ माता यशोदा भन्दै हुनुहुन्छ, नष्ट नहुनु हे ऋषि हो, म हजुरहरूको तपस्या विफल हुन दिन्न। मानौ ती ऋषिहरूलाई माता यशोदाले भगवानसँग एक गराउनको लागि उम्लेर पोखिन नदिएर बचाउन खोज्नु हुँदैछ। त यी लीलाहरू बुझ्न सकिँदैन, कृष्ण लीलामा दिमाग लाउनु हुँदैन, दिलले सुन्नुपर्छ। भनिदिनु राधे राधे। त आज माता यशोदाले जब थाहा पाउनुभयो कृष्णले सारा मटकी फोड्यो, कहिले बाजे बोजू जिजू बाजू पराजुदेखिका सारा मटकीहरू फुटाइदियो, अब आज त यसलाई छोड्दिन म, आजसम्म मैले कुटेकी छैन, गाली समेत गरेकी छैन, त्यसैले यो बडा नटखट र बदमास भइरहेछ। एउटा लाठी उठाउनु भयो, ए कृष्ण पख पख। आज भगवानले यसो हेर्नुभयो, मातालाई बडा रिसाएको देख्नुभयो, आज त पक्का कुटाइ खाइयो, अस्तिदेखिको सम्झी सम्झी कुट्नुहुन्छ। भगवान भाग्नुभयो, पछि पछि यशोदा खेद्दै हुनुहुन्छ। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे परीक्षित हेर, सारा जगतलाई नचाउने आज भाग्दैछन्। अरे जसको इसारामा अनन्त कोटि ब्रह्माण्डहरू चलिरहन्छन्, खेलिरहन्छन्, जसको डरले स्वयं डर नै डराउँछन्। आज माता यशोदासँग डराएर भाग्दैछन्। पछि पछि माता यशोदा अब चोरहरूलाई गल्ली गल्लीको पता हुन्छ। आजसम्म माता यशोदा जुन गल्ली हिँड्नु पनि भएको थिएन, आज भगवानले सारा ती गल्लीमा मातालाई भगाउनु भयो। अघि अघि भगवान, पछि पछि माता, भगाउँदा भगाउँदा माताका सारा बलहरू सकिए। हे कृष्ण पख, अब म सक्दिनँ कुद्न भाग्न, आइज यहाँ छिटो। भगवान भन्नुहुन्छ, अह म आउँदिनँ। त यहाँ आउँछस् कि? भन्दा म त बिल्कुल आउँदिनँ कुट्नलाई। होइन नानी, म तँलाई कुट्दिनँ। कुट्दिनँ भनेर हातमा लट्ठी बोक्दा कसले पत्याउँछ? पहिला त्यो लट्ठी फ्याँक्नु। माताले भन्नुभयो ल फ्याँके, ल अब आइज, कुट्नु हुँदैन नि। कुट्दिनँ नानी, म तँलाई पूजा गर्छु, आइज। भगवानले सब बुझ्नुभयो, तर यो पूजा नै बुझ्नु भएन। हेर्नु, आमाहरूको आफ्नै भाषा हुन्छ, अहिले आइज चिउरा खानु भन्नुहुन्छ। आमाहरूको चिउरा अलग हुन्छ, पूजा अलग हुन्छ। कुट्नु हुँदैन नि भन्दा कुट्दिनँ नानी, आइज न तेरो म पूजा गर्छु। पक्का पूजा गर्नु नि भन्दा पक्का पूजा गर्छु। भगवान जानुभयो माताको छेउमा, च्यापै समाउनु भयो, हिँड अब तेरो पूजा हुन्छ। समातेर लानुभयो, पिट्न पनि दया लाग्यो, तर सजाय त दिनै पर्छ, हर दिन बदमासी यसको बढ्दैछ, के गर्ने? एउटा ओखली रहेछ, ओखलीमा लगेर बाँध्न थाल्नुभयो आमा।
बाँध्नुहुन्छ बाँध्नुहुन्छ, तर डोरी दुई अङ्गुल पुग्दै पुग्दैन। अर्को डोरी गाँस्नुभयो, बाँध्नुभयो, दुई अङ्गुल कम नै हुन्छ। सारा डोरी नन्द भवनका सकिए, तर प्रभु अबद्ध, बाँध्न सक्नु भएन। अरे भगवानलाई कसले बन्धनमा बाँध्न सक्छ? आज माता यशोदा हार्नुभयो, कपडा अस्तव्यस्त भए, पसिना पसिना हुनुभयो, शरीरका सारा तागत सकिए। माता यशोदालाई जब देख्नुभयो मेरो प्रभुले, आहा माताले कति परिश्रम गर्नुभयो मलाई बाँध्न, अब त बाँधिनु पर्छ। तब भगवानले आशीर्वाद दिनुभयो त अबद्ध प्रभुलाई आज माताले ओखलीमा बाँधिदिनु भयो। दाम भनिन्छ डोरीलाई अनि उदर भनिन्छ भुँडीलाई। पेटमा डोरीले बाँध्नाले आज भगवानको नाम दामोदर भयो। बोल दामोदर भगवान की। र यो सुन्दर दामोदर लीला गर्नुभयो आमा। दुई अङ्गुल डोरी पुगेन, यसको अर्थ भगवानलाई बाँध्नु छ भने यही दुई अङ्गुल पुर्याउनु पर्छ। तपाई हामीमा पनि यही दुई अङ्गुलको कमी हुन्छ। के के? पहिलो डोरी हो भक्तको परिश्रम। के हो? प्रहलाद सरिस यदि निश्चल हो, सबरी की तरह यदि व्याकुल हो, हो ध्रुव सा दृढ निश्चय वाला, तब जाके बंधेगा वो बाँसुरी वाला। सजिलो कहाँ छ आमा भगवानलाई पाउन, भगवानलाई बाँध्न। हामी दुई दिन मन्दिर धाउँछौँ अनि भन्छौँ भगवान नै छैन। सबरी अनन्त समय प्रतीक्षा गरेर बसिन्। यस्ता अनेक भक्तहरू छन्, अनेक कष्ट सहे, हजारौं वर्ष तपस्या गरे अनि भगवानलाई पाए। त भगवानलाई बाँध्नको लागि पहिला त तपाई हामीले खुब प्रयास गर्नुपर्छ, खुब प्रयास गर्नुपर्छ। जब भगवानले देख्नुहुन्छ कि मेरो लागि यसले धेरै परिश्रम गर्यो, तब मेरो भगवान जो दयानिधि हुनुहुन्छ, ती दयानिधिको हृदय पग्लिन्छ। अनि जब प्रभुले आशीर्वाद दिनुहुन्छ, पहिला त भक्तको मेहनत एउटा डोरी हो, एउटा अङ्गुल हो, अर्को भगवानको कृपा। जब यो दुईटा मिल्छ भगवान बाँधिनुहुन्छ। आज ओखलीमा बाँधिदिनु भयो। अब नारदजी आउनु भएछ घुम्दै घुम्दै, अनि भन्नुभयो, हे भगवान आज त मजाले बाँधिनु भयो। भगवान भन्नुहुन्छ, एक दिन तपाई पनि बन्धनमा पर्नु भइरहेथ्यो, याद छ नारदजी? कहिले रत्नाकर नामको डाकुले समातेर बाँधिरहेथ्यो नारदजीलाई। नारदजी भन्नुहुन्छ, मैले त प्रभु बन्धनमा परेर पनि रत्नाकरलाई उद्धार गरिरथे। भगवान भन्नुहुन्छ, म पनि कसैलाई उद्धार गर्दैछु। एउटा रुख थियो आमानन्द भवनको आँगनमा, फेद एउटै थियो तर दुईपट्टि गइरथ्यो, यमलार्जुनको वृक्ष। भगवान आज ओखलीलाई तान्दै तान्दै त्यो दुई वृक्षको बीचबाट पस्नुभयो, ओखली अड्क्यो, भगवानले जोडले तान्नुभयो, त्यो वृक्ष लड्यो तर आवाजलाई रोकिदिनु भयो, कसैले सुनेनन्। सुन्दर दुई पुरुषहरू प्रकट भए, भगवानको स्तुति गाए, हे भगवान यी बाणीहरूले हजुरकै गुण गाउन पाउन्, कानले सदा हरि कथा सुन्न पाउन्, आँखाले सदा हजुरकै दर्शन पाइरहुन्। हे भगवान, हामी कुबेरका छोरा थियौँ, को थियौँ? अब बाउ धेरै धनी, छोरा कस्ता हुन्छन्? यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकिता एकैकम अप्यनार्थाय किमु यत्र चतुष्टयम्। पहिलो कुरा त जवानी, दोस्रो ठुलो खानदान, तेस्रो विवेक नहुनु। यी कुराहरूले यसै पनि नाशतिर लान्छ। त यी जो कुबेरका छोरा थिए नल कुबर अनि मणिग्रीव, यी ठुला खानदानमा धनी बाउका छोरा थिए। कुबेर यसै पनि फाइनेन्स डिपार्टमेन्टको एचओडी हो, सारा देवताहरूको पैसो त्यहीँ छ। ती कुबेरका छोरा त एक दिन नुहाउँदै रहेछन् यिनीहरू। नारदजी त्यही बाटो जानु हुँदै थियो। नारदजीलाई देखेर पनि यी दुईजना लजाएनन्। यी नारदजीको तिरस्कार जब गरे, नारदजीलाई बडा रिस उठेछ। तिमीहरू वृक्ष जस्तो खडा रहन्छौ, साधु सन्तको अगाडि झुक्दैनौ, अलिकति लाज शरम तिमीहरूलाई छैन, जाओ श्राप दिन्छु, वृक्ष नै बनिनु परोस्। तब क्षमा माग्छन्, हे नारदजी क्षमा गरिदिनु, हाम्रो उद्धार कसरी हुन्छ? नारदजी भन्नुहुन्छ, जब भगवान कृष्ण लीला गर्नुहुन्छ, जब भगवानले तिमीहरूको उद्धार गरिदिनुहुन्छ, तिमीहरूको जीवन सफल हुन्छ। आज तिनै नलकुबर अनि मणिग्रीव वृक्ष बनेका थिए र भगवानले आज दुवैको वृक्ष योनिबाट उद्धार गरिदिनु भयो। बोल दामोदर भगवान की जय।